आदरणीय दर्शकवृन्द नमस्कार, तपाईलाई मेरो च्यानलमा स्वागत छ। एकजना व्यापारी बेलुनको व्यापार गर्थ्यो। उसँग रङ्गीचङ्गी किसिमका बेलुनहरू थिए। बेलुनको व्यापार गर्ने क्रममा जब जब उसको व्यापार कम हुन्थ्यो तब तब उसले उसका रङ्गीचङ्गी बेलुनहरूलाई हावामा उडाइदिन्थ्यो। त्यो हावामा उडेका बेलुन देखेर केटाकेटीहरू उसकोमा फेरि बेलुन किन्नको लागि झुमिने गर्थे। जब जब उसको व्यापार कम हुन्थ्यो यसरी नै उसले यही प्रक्रिया दोहोऱ्याउँथ्यो। तब उसको व्यापार फेरि बढ्न थाल्थ्यो। एकचोटि यसरी नै व्यापार गर्ने क्रममा उसको पछाडिबाट कसैले उसको ज्याकेट तानेको उसलाई फिल भयो। यसरी फिल भइरहँदा उसले पछाडि फर्केर हेऱ्यो। पछाडि फर्केर हेरिसकेपछि एकजना बालकले उसको ज्याकेट तानेको रहेछ। अनि त्यो बालकले त्यो बेलुन व्यापारीलाई सोध्यो, "अङ्कल, अङ्कल, यो कालो बेलुन पनि यसरी नै हावामा उडाउन सकिन्छ, उड्छ?" बालकको त्यो प्रश्न सुनेर बेलुन व्यापारी एकछिन चुप लाग्यो अनि मुसुक्क हाँस्दै भन्यो, "बाबु, बेलुन कालो होस् अथवा सेतो होस् अथवा अरू अन्य कुनै रङको होस्, यसले कुनै पनि फरक पार्दैन। यो उचाइ जुन बेलुनले लिन्छ माथि उडाइसकेपछि त्यो उचाइ त्यो बेलुनभित्र भएको तत्त्वले गर्दाखेरि त्यो बेलुन माथि पुग्छ।" यो कथाको अर्थ यही नै हो, मान्छेलाई उसभित्रको गुणले माथि पुर्याउँछ। तपाईंभित्र के छ त्यो आफै मूल्याङ्कन गर्नुहोस्। राम्रो गुण, राम्रो कला, राम्रो चिज हामीभित्र छ भने हामी पक्कै पनि सद्बुद्धि सच्चरित्रका साथ हामी अगाडि बढ्न सक्छौँ। यदि छैन भने त्यही अनुसारका हाम्रो कर्मको फल हुन्छ।